ठोकिएको छु, लडेको छु, पछाडिएको छु, बजारिएको छु र दुखिएको छ, म रोएको पनि छु। तर म अब त्यो चिजहरूबाट सम्हालिने पनि छु।
म केशव समर्पण। यहाँ चर्चित गायिका शान्तिश्री परियारको जीवन सङ्घर्षको कुराहरू, साधनाका कुराहरू आए, सफलता र साधना शीर्षकै थियो। सफलताको कुराहरू धेरै नै सुनियो, साधनाको कुराहरू अलिक कम आयो भन्ने खालको कुराहरू जुन निस्क्यो, साधनाको कुराहरू विषयमा अलिक बढी जानु पर्थ्यो कि भन्ने खालको सुझाव पनि हो एउटा। र अर्को सँगसँगै अहिले चर्चित कलाकार हुनुहुन्छ, चर्चित गायिका हुनुहुन्छ होइन, 10 करोड लोकप्रिय, 10 करोडभन्दा बढी भ्युज गइसकेका गीतहरू पनि छन् होइन।
लोकप्रिय पनि हो।
अहिले नेपाली लोकगीत सङ्गीत कुन दिशामा अगाडि बढिरहेको छ होइन, यो भिडभाडी सँगसँगै यो लोकगीत सङ्गीतभित्र आएका विकृत पक्षहरूको विषयमा पनि धेरै आवाजहरू उठ्ने गरेका छन्। तपाईँ जतिकै एउटा चर्चित कलाकारले 3000भन्दा बढी गीत गाइसक्नु भएको छ होइन, त्यो सफलताको एउटा चरम चोटी पनि होला। अब गाउने गीतहरूमा केही शब्दहरूको कुराहरू पनि होलान् होइन, त्यसले हामीलाई हाम्रो समाजलाई कता डोर्याउँछ भन्ने विषयका कुराहरू पनि होलान्। यो विषयमा चाहिँ अब शब्द हेर्ने कुराहरू हुन त लेख्ने लेखिदिइहाल्छन्, पारिश्रमिक पाइहाल्छ, गाइहाल्ने हो भन्ने खालको कुराहरू त अलग कुरा हो। तर तपाईँ जतिको हाइट भएको गायिकाले अब त्यो पनि सोच्ने बेला भयो कि त्यो विषयमा हामी अलिकति मन्थन गर्नु पर्थ्यो कि भन्ने लागेको छ। यसमा के धारणा भएको छ कि? धन्यवाद।
धन्यवाद। हजुरले भन्नुभएको कुरा मैले क्लियरली बुझेँ। धन्यवाद, हजुरले यो जिज्ञासा राख्नुभयो। जसरी हामी जिन्दगी जिउँदै जाने क्रममा कहिले उकालो कहिले ओह्रालो कहिले भिरालो भोग्दै जान्छौँ, हामी प्रोफेसनली पनि त्यसरी नै जाँदो रहेछौँ। म कहिलेकाहीँ लाग्थ्यो कि म न हलचल नगरिकन दायाँ बायाँ नठोकिकन बगिरहेको कलाकार मध्येको कलाकार म पर्थेँ, त्यो लिस्टमा मेरो नाम आउँथ्यो। तर बग्दै जाने क्रममा ठोकिँदो रहेछ, हिँड्दै जाने क्रममा लडिँदो रहेछ। कतिपय समयमा म जोगिरहेको छु होइन, म यहाँबाट लड्दिनँ, म जोगिरहेको छु भन्दा पनि कहिलेकाहीँ अरूको कारणले पनि ठोकिँदो रहेछ। त्यो कारणले गर्दाखेरि म ठोकिएको छु मजाले। यो वर्ष म ठोकिएको छु, लडेको छु, पछाडिएको छु, बजारिएको छु र दुखिएको छ, म रोएको पनि छु। तर म अब त्यो चिजहरूबाट सम्हालिने पनि छु।